भारतले नेपाली भूमि मिचेको विषयमा ओलीभन्दा झन कडा बनेर निस्के पुष्पकमल दाहाल प्रचण्ड। यतिसम्म भनिदिए मोदी नै झस्किने गरी। नेपालको नाम लिँदै WHOले यस्तो भनेपछि नेपालमा छायो खुसियाली, भारतलाई धक्का। भारतसँगको खुल्ला सिमानामा पर्खा लगाउने कुरा मान्य छैन भन्दै पूर्व उपराष्ट्रपति झा। भारतले नेपालमा नाकाबन्दी गरेकै थिएन, मधेसी आफै धरनामा बसेका हुन् भन्दै रञ्जित रे। प्रधान सेनापति शर्मालाई दिल्लीमा भारतीय राष्ट्रपतिले यति ठुलो सम्मान दिँदै देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ भन्दै अर्थमन्त्री शर्मा। अदालतमै कुटाई खाएका वकिलले धुरु धुरु रुँदै भने अब राजतन्त्र न्यायालय छोड्दिन। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली भन्दा एक कदम अगाडि बढेर भारतले सीमा मिचेको विषयमा बोलेका छन् र पछिल्लो समय उत्पन्न हुँदै आएको नेपाल भारत सीमा विवादबारे उनले आफ्नो धारणा व्यक्त गरेका हुन् भने नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले लेखेको पुस्तक Kathmandu delay resetting India Nepal ties बारेमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष प्रचण्डले ठूलो राष्ट्रको जमिन सानो राष्ट्रकोमा पस्यो भने फरक नपर्ने बताएका छन् र उनका अनुसार सानो राष्ट्रको जमिन ठूलो राष्ट्रकोमा पस्यो भने सानोको हालत खराब हुन्छ, ठूलो राष्ट्रको जमिन पनि ठूलो नै छ भने जनसङ्ख्या पनि धेरै छ। त्यसो भएको हुनाले ठूलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन उनले भनेका छन् र सानो ठुलोकोमा पस्यो भने त हालत खराब हुन्छ नि भनेर भन्नुभएको छ। सीमा विषयमा भारतका नेतृत्वकर्ता र बुद्धिजीवीले बुझ्न जरुरी रहेको पनि प्रचण्डको भनाइ छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। पूर्व उपराष्ट्रपति परमानन्द झाले नेपाल भारत सीमालाई नियमन गर्दा दुई देशबीचको रोटीबेटीको सम्बन्धमा गम्भीर असर पर्ने बताएका छन् र नेपाल भारत मैत्री समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा झाले नेपाल भारत खुला सीमा नियमन गर्ने कुरा समग्र मधेसी जनताका लागि अमान्य भएको बताएका हुन् र खुल्ला सीमा भएकै कारण नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध रहिआएको छ, तर हाम्रा नेताहरूले भारतसँगको सीमामा पर्खा लगाउनु पर्छ भन्ने गरेको मैले सुनेको छु। यदि त्यसो गर्ने हो भने त्यसले दुई देशका जनताको आवतजावतमै असर गर्दछ। मधेसमा बस्ने सबैको धारणा यही हुनुपर्छ भन्ने मलाई लाग्छ उनले भनेका छन्। उनले भारतसँग जस्तो निकटता नेपालको अन्य देशसँग नरहेको पनि बताएका छन् भने जति हामी भारतका कुरा बुझ्छौँ चीन वा सार्कका अन्य कुनै देशका बारेमा बुझ्दैनौँ उनले भनेका छन्। पूर्व उपराष्ट्रपति झाले भारतसँग सरकारी तहमा सम्बन्धमा बेलाबखत खटपट आउने गरे पनि जनस्तरको सम्बन्ध सदैव राम्रो रहेको पनि बताएका हुन् भने उनले पूर्व राजदूत रञ्जित रेको खुलेर प्रशंसा पनि गरेका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालमा नयाँ संविधान जारी भएपछि भारतले नाकाबन्दी नलगाएको दोहोऱ्याएका छन्। नेपाल भारत मैत्री समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व भारतीय राजदूत रेले भने नेपालभित्र भारतले जानी जानी संविधानप्रति असन्तुष्टि जनाएर नाकाबन्दी लगायो भन्ने भाष्य स्थापित गराइएको थियो, जुन सही थिएन। नाकाबन्दी लगाएको नभई मधेसीहरूले सीमा नाकामा धरना दिएकाले सीमा नाकामा समस्या आएको उनले बताएका छन् भने भारतले संविधानमा मधेसी जनजाति लगायत समुदायको माग समेट्न भारतले नेपालका राजनीतिक दलहरूलाई मैत्रीपूर्ण सुझाव मात्र दिएको उनको तर्क थियो। भारतले आफूलाई तटस्थ रेफ्रीको रूपमा मात्र उभ्याएको थियो भने हामीले त्यसबेला कुनै पनि दबाब या सुझाव नेपालका नेतालाई दिएका थिएनौँ। नेपालमा चाहिँ भारतले हस्तक्षेप गरेको गलत अर्थ लगाइयो उनले भनेका छन्। यद्यपि नेपालको संविधानमा मधेसी लगायत सबैको प्रतिनिधित्व होस् भन्ने भारतको चाहना रहेको उनको भनाइ थियो र संविधानलाई लिएर असन्तुष्ट समूहले आन्दोलन गरे भने नेपालमा अस्थिरता हुन्छ। नेपालसँग भारतको खुला सीमा भएकाले यहाँ अस्थिरता भए त्यसको सिधा असर भारतमा पर्छ भनेर हामीले सबैको भावना र संविधानमा समेट्न आग्रह गरेका थियौँ, तर त्यसको सुनवाई भएन, सिधै संविधान जारी भयो उनले भनेका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ।
प्रधान सेनापति प्रभुराम शर्मा 4 दिवसीय भारत भ्रमणमा जाने भएका छन् र भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको निमन्त्रणामा सेनापति 23 कार्तिकमा भारत भ्रमण जाँदैछन्। र बसेको मन्त्री परिषद बैठकले प्रधान सेनापति शर्माको नेतृत्वमा भारत भ्रमण दल टोलीलाई स्वीकृत दिने निर्णय गरिसकेको छ। भारतीय स्थल सेना अध्यक्षको मानार्थ दर्जानी चिन्ह ग्रहण गर्न प्रधान सेनापति शर्मा भारत जान लागेका हुन् भने नेपाल र भारतका सेना प्रमुखलाई कदर स्वरूप एकअर्काको मानार्थ महारथीबाट सम्मान गर्ने प्रचलन छ। र प्रधान सेनापति शर्मालाई भारतका राष्ट्रपति रामनाथ कोविन्दले मानार्थ महारथीबाट सम्मान गर्ने कार्यक्रम नेपाली सेनाले जनाएको छ। र यसअघि भारतका स्थल सेना अध्यक्ष नरवाणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले गत वर्ष नेपाली सेनाको मनार्थ महारथीको दर्जानी प्रदान गरेकै थिइन्। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसन परिसरभित्रै कुटाई खाएका अधिवक्ता भूमिनन्द चुडालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कसैले हटाउन नसक्ने बताएका छन्। प्रधान न्यायाधीश जबरा राजतन्त्रको खम्बा भएको भन्दै उनले यस्तो बताएका हुन्। चुडालले बार गैर संवैधानिक भएको पनि आरोप लगाएका छन् भने बार निकट व्यक्तिहरूले आफूहरूलाई अन्याय गरेको उल्लेख गर्दै उनले आफूलाई कुट्दा पनि बार रमिता हेरेर बसेको गुनासो गरेका छन्। र उनले यो व्यवस्थाको अन्त्य गर्न आफू रगत बगाउन तयार रहेको पनि बताएका छन् भने उनले भनेका छन्, राजतन्त्र आउनै पर्छ, राजतन्त्र नल्याई छोड्दै छोड्दिन। चुडालले आफू कानुनी प्रक्रियामा जाने पनि बताएका छन्। र उनका अनुसार मिडियालाई अन्तर्वार्ता दिइरहेको बेलामा अर्का अधिवक्ता विराट न्यौपानेले कुटपिट गरेका हुन् भने मैले इजलास नचल्दा सेवाग्राहीलाई शास्ति भयो भनेर अन्तर्वार्ता दिइरहेका थिए। उनले भने 81 ममाथि कुटपिट भयो, बारकै इसारामा कुटपिट भएको आशंका छ। चुडालले इजलास चल्नु पर्नेमा जोड दिँदै न्यायालय बन्द हुँदा अधिवक्ता समस्यामा परेको पनि बताएका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। र 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 को उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताएका हुन्। उनले देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको बताएका छन्। उनले हरेक क्षेत्रमा काम गर्नेहरूले आफ्नो ठाउँबाट आफू आत्मनिर्भर बन्छु भन्ने सोच्नुपर्ने बताएका छन्। अर्थमन्त्री शर्माले भने उत्पादनमुखी अर्थतन्त्र हुनुपर्छ, उत्पादनमा आधारित राजस्व हुनुपर्छ। मैले यसो भनिरहँदा केहीले त्यसको विरोध गरे। स्वदेशमा उद्योग धन्दाहरू खोल्नु हुँदैन, बाहिरबाट किनेर बेच्ने हो भने खबरदार। देशको अर्थतन्त्र बलियो र वृद्धि गर्न स्वदेशमै उत्पादन गर्ने उद्योग धन्दाहरू हुनुपर्छ, खेतीपाती चाहिन्छ, व्यवसायलाई प्राथमिकता दिनुपर्छ। उत्पादनमुखी अर्थतन्त्र निर्माण गरेर मात्रै आत्मनिर्भर बन्न सकिन्छ। नेपालमै भएका कच्चा पदार्थ र बाहिरबाट कच्चा पदार्थ ल्याएर भए पनि उद्योग धन्दाहरू स्वदेशमै खोलिनुपर्छ, त्यसको लागि सरकारले के सहयोग गर्नुपर्छ तयार छौँ भनेर भन्नुभएको छ। अर्थमन्त्री शर्माले नेपालमा पुष्प खेतीको आकर्षक बढ्दै गएको बताएका छन् भने उनले पुष्प व्यवसायले देशको अर्थतन्त्रलाई बढाउने बताउँदै जनताको पैसालाई उठाएको राजस्व जनताकै लागि खर्च गर्ने बताएका छन्। र उनले नेपाल अर्को वर्षसम्म फुलमा आत्मनिर्भर हुनुपर्ने बताएका छन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। नेपाल सरकारले कोरोना भाइरस विरुद्धको खोप 1 करोड भन्दा बढी मात्रामा लगाइएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले गत असार 29 गते पद सम्हालेपछि बसेको मन्त्री परिषदको पहिलो बैठकले खोप लगाउन योग्य सबै नागरिकलाई आगामी चैतसम्ममा कोरोना विरुद्धको खोप लगाउने निर्णय गरेको थियो। र सो निर्णय अनुसार बुधबारसम्ममा 1,92,106 मात्रा खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र हालसम्म 17.9% खोपको पहिलो मात्रा र 15.4%ले पूर्ण खोप लगाएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 54,24,836 जनाले पहिलो मात्रा र 64,67,328 जनाले पूर्ण खोपमा मात्र लगाएका छन्। हालसम्म नेपालमा भोरोसेल J&J Covishield, जापानमा निर्मित अस्ट्राजेनिका र स्वीडिस अस्ट्राजेनिका खोप भित्राएको छ भने यस्तै मन्त्रालयले आगामी असोज मसान्तसम्म 30% नागरिकलाई खोप लगाउने योजना अनुसार खोप लगाउने अभियान देशभर तीव्र रूपमा अघि बढिएको छ।
दर्शकबिनहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते,